आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर सालनाल जम्मै खा भाङ्काजी। तर किन सुनाउँछस् म गोरुको मासु मिठो हुन्छ पुष्ट हुन्छ भनेर? त भन्दा त मैले त्यसलाई त तँ नै भन्छु।
दुर्गा प्रसाईमाथि कालो मोसो लिएर जाइ लाग्यो भने त एमालेको पङ्क्ति। अब अहिले दुर्गा प्रसाई जाइका ताई चाहिँ महेश बस्नेत हराइसके। हामीले यसरी असहिष्णु हुनु, छिचरो हुनु, एउटा नकारात्मक धारणाले मात्रै चाहिँ उत्प्रोत भएर विचारहरू दिनु पनि उचित हुँदैन। मैले नै म कति जान्ने छु, मभन्दा जान्ने को छ र भन्ने भने के हुन्छ त? त्यो हास्यास्पद कुरा हुँदैन। एरर is human भन्छ क्या। गल्ती भनेको मानवीयता हो, गल्ती जोड हुन सक्छ। अब यहाँको नेपालको नेतृत्व अहिले पनि कमजोरी स्वीकार्दैन। यहाँ कहाँ हिन्दू धर्मको सुनाम भयो? मनिषा कोइरालाले त्यहाँ गएर कलाकारिता देखाउनु हुने, उदित नारायणले त्यहाँ गएर कलाकारिता देखाउनु हुने, अनि यी चन्द्रकला सखीहरूले चाहिँ वाचनै गर्नु नहुने, त्यस्तो कहाँ छ? मनिषा कोइरालाकै कलाकारिताबाट नेपाली समाजले के पाएको छ र? त्यो चाहिँ विषयवस्तु नहुने। अनि यो दुईटा कथावाचिकाको चाहिँ हुर्मत लिनुपर्ने त्यस्तो के हो र? फेरि म उनीहरूलाई प्रतिरक्षा गरिरहेको छैन, किनभने नेपालीको त भर गर्न सकिँदैन, ऊ त डबल स्ट्यान्डर्डको नेपाली भन्ने त मैले सिङ्गल स्ट्यान्डर्डको अहिलेसम्म देखेकै छैन। ए म त मलाई लोग्नेले समाप्त बनायो, मेरो घरबारीको गर्छ, हजुर जस्तो विद्वान त कोही थिएन भन्छ, उसको आशय अर्कै हुन्छ। एक रातका लागि मात्रै पनि बिहा गर्छ, अनि बिहा गर्छ, हनिमुन मनाउन पोखरा जान्छ, ती झगडा गर्छ र बेग्ला बेग्लै जहाजमा आउँछ, यहाँ आएर जिल्ला अदालतमा चाहिँ मुद्दा हालिदिन्छ। र बिहान मलाई गोविन्दराज जोशीको फोन आइराखेको थियो यो भ्रष्टाचार प्रकरणमा, सुरेनजी यो त मेरै तर्फबाट यो फैसला गरिदिनु, जे सुकै होस् बरु यसरी अल्झाएर चाहिँ नराख्नु भनेको हुनाले यो फैसला आइराखेको छ, जसले चाहिँ उनलाई भ्रष्ट भनेर चाहिँ फैसला गरिदिएको छ। ल अझै अर्कै 25 वर्ष जाने यस्तो अप्ठ्यारो छ कि अब तपाईँसँगै व्यवहार गर्नुपर्छ, तपाईँलाई नै बदनाम गरेर तपाईँसँग मैले कसरी व्यवहार गर्ने? हाम्रो जीवन पद्धति चाहिँ निष्ठापूर्ण हुनु पर्यो, पारदर्शी हुनु पर्यो। जे गरे नि मैले गरेको चाहिँ ठिक, अरूले गरेको गलततिर जानु भएन। कथा वाचनबाट न समाज बदलिन्छ न यसले धर्मको चाहिँ प्रतिष्ठा बढ्छ। यो एकदम यसमा हामीले ध्यान दिनुपर्छ। व्यापारै हो। यी कथावाचीका स्वामीहरू, त्यो कन्ट्रासेप्टिभ टाउकामा बोकेर हिँड्ने बाहुनहरू, यिनीहरू वास्तवमा धर्म विरोधीहरू हुन्। यिनीहरू धार्मिक आवरणमा चाहिँ आफ्नो उल्लु सान्नेहरू हुन्। यिनीहरू यो बाटोबाट चाहिँ कहिले पनि धर्मको प्रसिद्धि जाँदैन। हिन्दू धर्मको एजेन्डा एक राप्रपाले एक सिट जित्यो त कमल थापाका पालामा, एक सिट पनि जितेको थियो ल भन्नु त। त्यो सबै समानुपातिक त हाम्रो आमाहरूले दिएको भोट हो, त्यो राप्रपाको भोट हो र त्यो हाम्रो आमाहरूले धर्मको नाममा होला त भनेर घ्वाप्पा हालिदिएको त्यो भोट। बाचिकाहरूको पोल्टामा हालिदिने भन्ने कुरा त प्रष्टै भयो। पोको लिएर उनीहरू भारततिर लाग्ने, अनि यहाँ कसरी नेपालीहरू समृद्ध हुने त फेरि? त्यो त मिल्ने नै कुरा छैन त्यो। अनि कथा वाचनबाट 50 लाख किन यहाँनिर आत्तिनु पर्यो त? त्यसकारण हाम्रो अर्थव्यवस्था कहाँ छ, हाम्रो आर्थिक आचरण के छ, हाम्रो उपभोग्य मनोवृत्ति के छ, हाम्रो खानपान के छ, यसमा पनि हामीले चाहिँ ध्यान दिनु उचित हुन्छ। खालि एउटा कथावाचिकालाई मात्रै विषयवस्तु बनाउनु, मयुर भनिन् कि मजुर भनिन्, सेक्युरिटी राखिन् कि एक्लै आइन्, ती सेक्युरिटीमा आउने भारतीय सेनाका मान्छे थिए कि भाडाका मान्छे थिए, यस्तोमा डिबेट गरेर काहीँ पनि पुगिँदैन के बाबु। पाइलट पनि नक्कली हुँदो रहेछ। पछि यिनीहरूले के गरे, प्रपञ्च गरेर नवराज सिलवालकै एउटा डकुमेन्ट चाहिँ नक्कली भनेर झन्डै माकुनेहरूले बचाए जस्तो लाग्छ मलाई, नत्र त उनलाई त जेलैमा पुर्याउने यिनीहरूको हिसाब थियो। त्यसपछि यो पोखराको घटना भइरहेछ, त्यो मान्छे नै या त सिकाउँदैछ भन्ने कुरा छ त्यहाँ, एक त त्यो पाइलट त्यो लेडीलाई सिकाउँदैछ भन्ने छ, त सिकाउने सम्बन्धी चाहिँ उडान हुन्छ, त्यो उडानमा चाहिँ प्यासेन्जर युक्त जहाजलाई त्यसरी सिकाउने परीक्षणमा लैजाने हामी चाहिँ विगत घटनाबाट चाहिँ सिक्दैनौँ। पोखरामा त्यो हुने बित्तिकै जुन काठमाडौँमा भयो, उनीहरूले अनवान्टेड मान्छेहरू किन हालेको त त्यहाँ? नन प्रोफेसनल भन्ने देखियो नि त त्यहाँ। बच्चा पनि हालेको छ, महिला पनि हालेको छ त्यहाँ। पोखरा जाँदैछौँ, हिँड न माइली तिमी पनि भनिदियो, हालिदियो केटाले। त्यो बच्चाको केही दोष थिएन नि त, ऊ त बाँच्न आएको थियो यो धरतीमा, तर उनीहरूको त्यो लापरवाहको शिकार त्यो बच्चा पनि हुनुभयो। उसले भ्रष्टाचार भनेको अहिले जुन नेताहरू इत्यादि छन् नि, यिनीहरूले भ्रष्टाचार कहाँबाट सिकेको? ठ्याक्कै विद्यार्थी युनियनको नेता हुँदाखेरि होइन, त्यो आवारागर्दी, त्यो गुन्डागर्दी कहाँबाट सिकेको उसले? ढुङ्गा मुढा हानेर इत्यादि गरेर लोकतन्त्र ल्याए के के भन्छन् नि यहाँ। लोकतन्त्र ल्याउनु एक हदमा ढुङ्गा मुढा अस्वाभाविक थिएन होला, जस्तो माओवादीले त्यसलाई नै मान्छे मार्ने तहसम्म पनि उचाल्यो। तर चन्दा, फिरौती, अपहरण, निजी स्वार्थको लागि मान्छेको ज्यान लिने, हत्या गर्ने प्रवृत्ति त ठिक थिएन नि त। 10 वर्षमा 12वटा जहाज दुर्घटना हाम्रो नेपालका। अब सिक्नुपर्ने थियो हामीले, किनभने हाम्रो युरोप सेक्टर अहिले पनि ब्ल्याक लिस्टेड छ, हाम्रो जहाज जान पाउँदैन र त गुन्डा नाइके भन्छन्, मन्त्री बनाइदिन्छ। 20 वर्ष खाइदियो मेरो कसैले, के भयो होला मेरो भन्नु त? म के भएँ, मेरो परिवार के भए, मेरो भावना, मेरो मानव जीवन नै के भयो त? अब हाम्रो गोविन्दराजको कुरा पनि त्यही हो नि त। बरु यो रात दिनको मुरा 40 वर्षसम्म मुद्दा खेपिरहनुभन्दा बरु फैसला गर्दै जेसुकै होस् मलाई। वास्तवमा को भ्रष्ट हो को सदाचारी होमै कन्फ्युज भयो क्या हाम्रो देश। सुमनाले जे कुरा भनिन् त्यो भन्ने मोरल क्यापेसिटी उनीसँग बन्थ्यो र भनेको नि, किन त्यो नियुक्ति त उनीले गरेको थियो नि। उनको भनाइ के थियो भने त्यो संस्था चाहिँ आउट अफ पोलिटिक्स जानुपर्छ भन्ने उनको थियो। के के चाहिँ उनले आउट अफ पोलिटिक्स गरिन् त आफ्नो पालामा? उनी नै ठुल्ठुलो कराउँदैछन् नि त अहिले। जुन त्यहाँ रेक्टर रजिस्ट्रार नियुक्त गरिएको छ त्यहाँ नन पोलिटिकल मान्छे लैजाउ न भन्ने।
मेरो नै कुरा थियो। दुईटा भिसी सायद उनको पालामा नियुक्ति भएको थियो। ओलीहरूले त यो गर्नु स्वाभाविकै छ, उसका पनि त छोराछोरी पढ्दै गएर उसको पनि त योजना हुन्छ, केही हुँदैन, ऊ मान्छे बुङ्गो हुन्छ र ऊ पनि त यही समाजको मान्छे। तिमीहरू तिनजना डेरा तयार पारेर केटा हो, मैले यो सुरुमै भनिदिएको थिएँ, उनीहरूलाई चिसो त पस्यो होला, कुलमान होला के भने तिमी तुरन्त राजीनामा दिनु राम्रो हुन्छ, हुर्मत लिन्छन् यिनीहरूले। त्यस कारण यो भन्नु कराउनुको के अर्थ छैन। सुमनालाई पनि बोल्ने कुनै मोरल बन्दैन, किन उनले पनि गर्नुपर्ने एउटा नि गरेको छैन। त्यहाँ गन्ती गन्ती गरेर चाहिँ विद्यालयहरूको भर्ना रोकेको छ सुमना श्रेष्ठले भनेर मसँग रिपोर्टिङ आइरहेको थियो। कारण यिनीहरू एउटै ड्याङका मुला भन्ने यिनीहरूको व्यवहारले देखिएको छ। हामीले चाहिँ रूपान्तरण खोजेको हो क्या, आशै गरेको नि। रवि लामिछानेहरूलाई पनि कतिचोटि भने तिमी पावरमा अहिले जानु राम्रो हुँदैन, पावरमा जाने म्यान्डेटै होइन बाबा। प्रहरीले नि त्यसो भने भोलि कसरी काम गर्ने, प्रहरीहरूको पनि तबादला सुरु भइसकेको छ, यो नियमित प्रक्रिया हो भनेको छ रमेश लेखकले। त्यसो भने भोलि अर्को सरकार आउँछ त्यही गर्छ, प्रहरीले कसरी काम गर्ने? त्यो नगर्ने एकजना मात्रै हुन् विमल कोइराला, बिचरा उन सबैभन्दा योग्य हुन् नि त विमल कोइराला। यसो हेरे ओहो यो त भन्ने पो बिचरा हुन्। मलाई चाहिँ विमल कोइराला सन्त हुन्छन् कुन जुन बेला उनले मुख्य सचिवबाट चाहिँ राजीनामा दिए नि, मोलपोल त्यहाँ सुरु भएको थियो क्या, मुख्य सचिव नै मुद्दा खेपिराखेको। त्यसका लागि शङ्कर बैरागीले पद छोडिदिएको, उनको इन्टेन्सन भनेको राजदूत हुने थियो। अब अहिले त्यो भत्कोस लाग्यो, 5 महिना पछाडि अर्को सरकार आउँछ मानिलिउँ, जम्मैलाई फिर्ता बोलाउने कुरा हुन्छ, अनि त्यसबाट नेपालको छवि बन्छ त। त्यो केपी ओली त क्लियर थियो, रेक्टरमा उनको सहमति थिएन, सिम्पल कुरा थियो। फेरि केपी ओलीको यो रजिस्ट्रार भन्ने पद चाहिँ युनिभर्सिटीको की पोस्ट हो, एमालेको मान्छे हुनुपर्छ भन्ने केपी ओलीको बुझाइ भनाइ थियो। त्यो गरिदिएको भए पनि फेरि यो हुन्थेन। उनले हरेक कदममा अब उनले अडङ्गा डालिदिन्छन्, जबसम्म त्यो रेक्टर त्यहाँबाट पन्चिँदैन तबसम्म केही नै गर्न दिँदैनन् उनले। अब दुर्गा प्रसाई पक्राउको कुरा आफै पनि गरिराखेका हुन्छन्, अब त्यस्तो किन भन्नु पर्यो? सरकारलाई पनि म भन्छु धरपकडबाट समस्याको समाधान हुँदैन। त्यसो भने केपी ओली त 14 वर्ष जेल खेपेर आएका मान्छे हुन्, समाधान भएन नि त। केपी ओलीलाई 14 वर्ष जेल छोडियो, अब अहिले चाहिँ राजबन्दीहरूलाई रिहा गर्ने ठाउँमा केपी ओली आफै पुगे, भोलि दुर्गा प्रसाई पनि त्यो ठाउँमा पुग्दैनन् होला भन्नु त केही छैन नि त। खिलराज प्रधानमन्त्री हुन सक्दा, दीपक मनाङे मन्त्री हुन सक्दा, दुर्गा प्रसाई हुन सक्दैनन् र सुरेन्द्र केसी हुन सक्दैन र थुनेर समस्याको समाधान हुन्छ र कुटेर समस्या, मान्छेको आस्था कुटेर मर्छ र। दुर्गा प्रसाईले पनि संयमित हुनुपर्छ, त्यो म कहिले पनि भन्न छोड्दिनँ। उनका शैलीहरू उपयुक्त छैनन्, तर जुन एजेन्डाहरू उनले उठाएका छन् ती एजेन्डाहरू शैलीभन्दा पनि महत्त्वपूर्ण भयो। अब हेर्नु त अहिले काठमाडौँको हरेक घरमा टुलेट छ। काठमाडौँमा जागिर पाउन सम्भव थियो, कोठा पाउन सम्भव थिएन। हामीले नै देख्दाखेरि 20 वर्ष 25 वर्ष अगाडिदेखिको कुरा हो। यो त दुर्गा प्रसाईले त 4 वर्ष अगाडिदेखि भनेको। जो चाहिँ करमा पिएचडी गरेका अर्थमन्त्री हुँदा व्यावसायिक व्यक्तिहरू आश्वस्त हुन नसक्ने, एउटा साक्षर पनि नभएको व्यक्ति अर्थमन्त्री हुँदाखेरि सेयर मार्केटै बढेर चाहिँ अरबौँमा उक्लिने भनेपछि र व्यावसायिक व्यक्तिहरू पनि आश्वस्त हुने भनेपछि मलाई नै पनि केपी ओलीले खुल्लम खुल्ला हाइड्रो व्यवसायीहरूको पक्ष पोषण गरेको कुरा आपत्तिजनक हो कि भने जस्तो लाग्थ्यो। तर सरकारवाला त त्यसमा त आनन्दितै रहेछ। त्यो जगमा चाहिँ केपी ओलीले विद्युत विभाग र त्यसको महानिर्देशकमाथि चाहिँ प्रहार गरिराखेका छन्। गभर्नरको कुरा पनि त्यसरी नै आइराखेको थियो। अत्यन्तै गलत रवैया उनको भएको हुनाले नेपालको अर्थतन्त्र कुण्ठित हुन पुग्यो। पढे लेखेको व्यक्ति नभइकन त गभर्नर त भइँदैन होला। पढे लेखेको व्यक्ति चाहिँ त्यस्तो गर्छ, एउटा अनपढ अर्थमन्त्रीले चाहिँ अर्थतन्त्र नै उचाल्छ भने त पढे लेखेका मान्छेहरूले नै सोच्नुपर्ने स्थिति भयो नि त देशमा त। आज त दुर्गा प्रसाई भन्ने बित्तिकै मेडिकल माफिया हो भन्ने भाष्य खडा गरिदियो नि त गोविन्द केसीले। अहिले व्यवहारमा हेर्दाखेरि माफियाको मतियारी चाहिँ गोविन्द केसीले गरेको हो कि भने जस्तो लाग्न गएपछि मैले आफ्नो टिभी सोमा गोविन्द केसीलाई नै जोडेँ। उहाँमा अलिकति रोष मात्रै बढी हुँदो रहेछ, ठिकसँग त मैले अन्तर्क्रिया गर्न सकिनँ, रिसै मात्रै उठ्छ। रिसाएर त समस्याको समाधान हुँदैन त, त्यो गम्भीर भयो नि त। सक भएर मान्छे मर्यो अनि 20 वर्षपछि फैसला आउँदाखेरि निर्दोष बनियो। आपराधिक एउटा निर्णय हो नि त राज्यको तर्फबाट हुन पुगेको। यो जुन पीडित र पीडकको कुरा छ, 16 वर्षको क्षतिपूर्ति कसले दिने? किन 6 महिनाभित्र यो काम चाहिँ सम्पन्न गर्ने भन्ने त विस्तृत शान्ति सम्झौताको अङ्ग थियो। यो क्षतिपूर्ति यी नेताहरूबाट नै भराउनुपर्छ। रात दिन सत्तामा मात्रै उनीहरू झुम्मिए, त्यसपछि यो कुरा भएको हो नि त। अझै पनि उसलाई नै पीडा दिने हो भने त नुनचुकको कुरा हुन्छ। यस्ता फुच्चाको के कुरा गर्ने? जर्ज बुसलाई स्विजरल्यान्ड आउँदाखेरि प्लेन नै ल्यान्ड गरेन नि जर्ज बुसको। युद्ध अपराध रहेछ उनलाई, टोनी ब्लेयरको चाहिँ युद्ध अपराध छ। टोनी ब्लेयर पनि कहीँ जान सक्दैन भने चाहिँ यस्ता फुच्चाको के कुरा हुन्छ र त्यसमा? हामी बदलेका छैन, हामीले लोकतन्त्र भनेका छौँ, हाम्रो आचरण लोकतान्त्रिक छैन। म त बर्बाद भएँ। जाने बित्तिकै बोल्नुपर्ने अनि वरिपरि ती भक्तजनहरू हजुर म पनि छु भन्नेहरू यत्तिकै म्याउ कि म्याउ गर्ने, अनि हतनपत ऊ बोल्ने अनि बोल्ने र हिँडिहाल्ने फेरि, अनि उसलाई लाने ल्याउने गर्दा गर्दै त्यो कार्यक्रम भाँड भैलो हुने। यो हिसाबले चाहिँ बालेन शाहले भनेको त्यो कुरा मलाई अनुपयुक्त हो भन्ने लाग्दैन। बालेन शाहको यो त सुरुवात न हो, उनको राजनीति न हो यो। व्यवहारमा भोलि उनले के गर्छन् हेर्दै जाउँला। पछि यिनीहरूमा चाहिँ छटपटाट भइराखेको छ। अब यो विषयमा आउँदाखेरि अब यो सबलाई यिनीहरूले धन्दा बनाए क्या, फेरि कमाउने माध्यम बनाए। अब लन्डनबाट आउने, दिल्लीबाट आउने के हो त्यस्तो? लन्डनबाट आउने, दिल्ली भनेपछि उनीहरू त पेसामा रहेछन् भन्ने देखियो। कथा वाचन गर्दै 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 कोही चाहिँ नैरोबी पुग्दा रहेछन्, कोही न्युयोर्कको हाम्रै एकजना पण्डित चाहिँ उहाँ अमेरिकामा भन्ने सुनिरहेको थिएँ।
अब अस्ति मैले भनिरहेको थिएँ, यिनीहरूले चाहिँ यहाँ चाहिँ यी यहाँ अहिले पशुपतिमा जुन कोटी होम के के भन्दै थिए, अनि यिनीहरू कुन हुन् के हुन् भन्ने पनि मलाई थाहा थिएन। अनि मैले सुरुमा भनेको थिएँ अब हाम्रो पण्डितलाई चाहिँ ज्यान लिने 50 लाख लिएर गए भनेर डङ्का पिटे नि त फेरि यहाँ। अनि अब यो के हो भनेर तपाईँले सोधिदिनु भयो। अब यो त्यही त हो नि, हाम्रो पण्डितलाई मारिदिए, किनभने उनले त्यो पैसा यहीँ रोकेर राख्थे, यहीँको बजारमा प्रवाहित हुन्थ्यो। एउटाले चिया बेच्थ्यो, एउटाले दाउरा बेच्थ्यो, एउटाले साबुन बेच्थ्यो, 1 केजी चिनी बेच्थ्यो, राम्रै हुन्थ्यो नि त। तर 50 लाख उता गयो भने के भयो त? यसका लागि हाम्रो यहाँको पण्डितलाई मारिएको थियो, यही नै हुनुपर्छ भन्ने मेरो अनुमान थियो, त्यो इम्प्रेसन थियो भनौँ न। त्यो इम्प्रेसनको आधारमा मैले त्यो बोलिरहेको थिएँ। भरे बुझ्दै लाँदाखेरि त अब ती यी जो कथावाचिका हुन् ती त यहीँकै रहेछन्, फेरि यता काभ्रे प्लान्चोकतिर कि रहेछन् तिनी, देवी प्रतिभा त यहीँकै रहेछन् फेरि तिनी त।
देवी प्रतिभा।
अब त्यसपछि चाहिँ अनेक किसिमका वाद विवादहरू अनेक किसिमका आउन थाले। म नेपालीहरूलाई चाहिँ के भन्छु भने हामीले यसरी असहिष्णु हुनु, छिचरो हुनु, एउटा नकारात्मक धारणाले मात्रै चाहिँ उत्प्रोत भएर विचारहरू दिनु पनि उचित हुँदैन। किनभने यतिकै मानिसहरू हाम्रा उता पनि छन्। जस्तो हाम्रो यो काली बाबा भन्छन् नि, यहाँ कहिलेकाहीँ आएर ए के के देखाउँछन् नि, जटासट्टा देखाइरहेका हुन्छन् नि, ठुला पण्डित हुन् तिनी भन्ने छ क्या, दिल्लीमा हुन्छन् उनी। अब उहाँ अरू अरू यो धार्मिक पीठहरूमा पनि 101 नेपाली बाबाहरू हुन्छन् भन्ने छ। त्यसकारण यताबाट उता मात्रै गयो भन्ने होइन, उताबाट यता पनि आइराखेको छ सँगसँगै, होइन। र त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ के भने यता अनेक किसिमको गरेर उता पठाउने यो धन्दा पनि गर्छन् यहाँका मानिसहरू अनेक आवरणमा क्या, कोही योगको आवरणमा आइरहेको हुन्छन्, कोही अर्को। अब भन्यो भने साथीहरूलाई नराम्रो लाग्छ, चित्त दुखाउँछन् होला फेरि, होइन। फेरि यो धार्मिक विषय भयो, धार्मिक कुरा भयो, लैङ्गिक कुरा भयो, जातीय कुरा भयो, त्यस्तो कुरामा हामीले थप संवेदनशील हुनुपर्ने हुन्छ र थप संयमित हुनुपर्ने हुन्छ। किन त्यो मान्छेको भावनामा ठेस पुग्यो भनेदेखि त्यसले चाहिँ कहिलेकाहीँ विकराल रूप पनि लिन्छ। सानै कुराले कहिलेकाहीँ एक शब्दले पनि कहिलेकाहीँ आनको तान फरक परिदिन्छ। ठुल्ठुला चाहिँ हुलहुज्जतहरू, हुलदुङ्गाहरू, आगजङ्गीहरू हुने गरेको पनि पाइन्छ। सानो एउटा सानो अभिव्यक्तिले, जस्तो यो महाभारतकै युद्धको जडमा पनि उताबाट एक दिन दुर्योधन आउँदै थियो दरबारमा, यताबाट चाहिँ त्यो द्रौपदी जाँदै थिइन्।
द्रौपदी
उनीहरूको बिचमा चाहिँ त्यहाँ यस्तो ठोकिने भयो। ठोकिने भएपछि द्रौपदीले चाहिँ अन्धाको
छोरा अन्धो।
छोरो के आँखा देख्थ्यो र यस्तो केही भन्दिन्। अब अहिले यो हाम्रो रमेश प्रकरणको सन्दर्भमा पनि यी कुराहरू आइराखेका छन् नि, कसैको एउटा प्राकृतिक एउटा कमजोरीलाई उपहासको विषय बनाउनु हुन्छ कि हुँदैन भन्ने डिबेट मधुरो गरी आइरहेछ क्या। त्यो वास्तवमा जो दृष्टिविहीन छ ठुलो पङ्क्तिको लागि त त्यो त घातक कुरा हुन्छ नि त। जुन अहिले मैले महाभारतको सन्दर्भमा उदाहरणमा ल्याएँ, त्यो कुरा भनिदिनु भनेको त अब अपाङ्गता भएका ठुलो जनसङ्ख्या हाम्रै देशमा पनि त 9-10% मानिसहरू अपाङ्गताका हुन्छन् नि त। अब त्यत्रो समुदायलाई चाहिँ प्रहार हुने गरी मैले केही कुरा बोल्दिएँ भने त्यो कस्तो विषयवस्तु हुन्छ त। त्यस कारण यस्ता कुराहरूमा चाहिँ हामीले बढी नै संवेदनशील हुनुपर्छ भन्ने कुरा थियो। आखिरी त्यति कुराले गर्दाखेरि महाभारतको युद्ध हो। त्यसकारण यस्ता संवेदनशील विषयमा एकदम जिम्मेवार हुनुपर्ने हुन्छ। जहाँसम्म त्यो अभिव्यक्तिको कुरा छ, उनीहरू चाहिँ अब उनीहरूको त्यो ट्यालेन्ट भनेको एउटा अपवाद हो, सबैमा त्यस्तो ट्यालेन्ट हुँदैन। यसको मतलब उनीहरू ब्रिलियन्ट हुन् भन्ने होइन फेरि।
उहाँले त्यो भन्नु पनि भएको रहेछ, म चाहिँ विदुषी होइन।
यस, त्यो एकदम सही कुरा हो। त्यो यहाँ पहिले हाम्रो योगेश भट्टराईले पनि यहाँ भनिरहेको थियो, सोसियल मिडियाले चाहिँ चढ्नै नसक्ने मान्छेलाई चाहिँ सगरमाथा उकालिदियो, जो चाहिँ सगरमाथा चढ्ने क्षमता चाहिँ राख्दैन थियो। त्यो एकदम उनले करेक्ट कुरा भनेको छ क्या। किनभने सबै कुरा चाहिँ रिलेटिभ हुन्छ, ज्ञान पनि चाहिँ एब्सोल्युट हुँदैन, रिलेटिभ हुन्छ। मैले नै म कति जान्ने छु, मभन्दा जान्ने को छ र भन्ने भने के हुन्छ त? त्यो हास्यास्पद कुरा हुँदैन।
त्यसकारण एउटा टङ स्लिप हुनसक्छ, मानिसबाट कमी कमजोरीहरू हुन सक्छन्, किनभने एरर is human भन्छ क्या, गल्ती भनेको मानवीयता हो होइन। अब गल्ती गर्दैमा कता हो कता त्यसलाई एउटा प्रचारको विषय बनाउनु र चाहिँ चाहिने नचाहिनेतिर लाग्नु त्यो चाहिँ सर्वथा अनुचित हो। गल्ती जोड हुनसक्छ। उनले भनिहाले नि म विदुषी होइन भनेर, त्यो ठुलो कुरा हो, किनभने कमजोरी स्वीकार्नु सबभन्दा महानता हो। अब यहाँको नेपालको नेतृत्व कहिले पनि कमजोरी स्वीकार्दैन नि त। केपी ओली जे बोले पनि मबाट गल्ती भयो, प्रचण्ड जे गरे पनि मबाट गल्ती भयो भन्दैनन् नि कहिले पनि, किन उनीहरूको विचारमा उनीहरू गल्ती गर्ने मान्छे होइनन्।
होइन।
उल्टो प्रचण्ड त के भन्छन्, तिमीहरू भ्रष्ट छौ, तिमीहरू यस्ता छौ, म कस्तो हुनुपर्ने पो भन्न भ्याउँछन् उनी। अब यही कुरा उनको पङ्क्तिले सिक्छ, अनि यो के हो भन्ने बित्तिकै कुट्न आइलाग्छ, यो हो नि त कालो मोसो लाउन आइपुग्छ। हाम्रो दुर्गा प्रसाईमाथि कालो मोसो लिएर जाइ लाग्यो भने त एमालेको पङ्क्ति, अब अहिले दुर्गा प्रसाई जाइका ताइँ चाहिँ महेश बस्नेत हराइसके। यो जबरजस्तीबाट आउने दुष्परिणाम चाहिँ यस्तो हुन्छ।
त्यहाँ जुन खालका घटनाक्रम भयो डाक्टर साहब, जस्तो योभन्दा अगाडि आएको कथावाचीका विवादको घेराभन्दा बाहिर निक्लिन सक्नु भएन, झुटको पहेँलोभित्र के के बोल्दै जानुभयो भन्ने कुराहरू रह्यो। अब यो देश हिन्दू राष्ट्र चाहिन्छ भन्ने बहुसङ्ख्यक जनताहरू भन्छन्, त्यहाँ हिन्दू धर्मको प्रचार प्रसारका लागि त्यो गरिएको यी खालका तर्कहरू छन्, तर त्यसको आयोजकदेखि कथावाचिकाहरू पनि सबै विवादको घेराभित्र तिनै व्यक्तिहरूले ल्याइरहेका छन्, त्यहीँनिर दुत्कारिरहेको परिस्थिति पनि छ। सँगै जो आएर त्यहाँ वाचन गर्छन् त्यहाँ वाचन गरेका शब्द शब्द केलाउँदै यो चाहिँ यहाँनिर यस्तो यस्तो भन्ने यसले यो भन्ने खालका कुराहरू छन्। कुनै एउटा अमुक पाटोमा कहिले कति शताब्दी अगाडि लेखिएका पुस्तकमा भएका कुरालाई लिएर गरेका टिका टिप्पणीमा अहिले वैज्ञानिक युगअनुसार चाहिँ नि मिलेन, विधिसम्मत भएन होला, तर त्यसलाई लिएर जुन खालका टिका टिप्पणी चाहे पतिव्रताको केसमा होस् चाहे त्यो कसरी हेर्नु लाग्छ यो पाटो चाहिँ?
अनि यसलाई त यो वास्तवमा मैले चाहिँ के भनिआएको छु भने हिन्दू धर्मलाई बदनाम गर्ने, नेपाललाई धर्मनिरपेक्षताको शिखरमा चाहिँ उराल्ने र एउटा धार्मिकताको चाहिँ हुर्मत लिने मानिसहरू चाहिँ हिन्दू आवरणका मानिसहरू नै छन् भन्छु नि म। त्यसकारण यही कुरा गर्ने भने पनि यसबाट चाहिँ हिन्दू धर्मको प्रसिद्धि भएको छ त देशमा। यो हिन्दू धर्म ल्याउने, हिन्दू राज्य ल्याउनेतिर होइन, हिन्दू राज्य आउने सम्भावनालाई चाहिँ प्रतिकार गर्न यो आएको भन्ने कुरा त व्यवहारले नै देखाइहाल्यो नि। यहाँ कहाँ हिन्दू धर्मको सुनाम भयो ल मलाई भन्नु त। ती दुईटी बच्चीहरू बिचरा, अब उनीहरूको अन्तर्य के हो त्यो त हामीलाई थाहा छैन फेरि होइन, उनीहरू जे भनिरहेको छन् त्यसको उल्टो पनि हुनसक्छ होइन, हामीलाई त थाहा छैन।
हो,
तर यहाँबाट गएका कि यी पछिल्ली पनि नेपाली नै हुन्,
चन्द्रकला सखी नेपाली नै हो।
नेपाली नै हुन् हो। अब यी दुईटी बच्चीहरूले चाहिँ त्यो बाटोबाट आफ्नो ट्यालेन्ट देखाउने, जसरी मनिषा कोइरालाले त्यहाँ गएर कलाकारिता देखाउनु हुने, उदित नारायणले त्यहाँ गएर कलाकारिता देखाउनु हुने, अनि यी चन्द्रकला सखीहरूले चाहिँ वाचनै गर्नु नहुने, त्यस्तो कहाँ छ? मनिषा कोइरालाकै कलाकारिताबाट नेपाली समाजले के पाएको छ र? त्यो चाहिँ विषयवस्तु नहुने। अनि यो दुईटा कथावाचिकाको चाहिँ हुर्मत लिनुपर्ने त्यस्तो के हो र फेरि? म उनीहरूलाई प्रतिरक्षा गरिरहेको छैन, उनीहरू धेरै सम्भावना शङ्कास्पद मान्छे नै हुन सक्छन्, किनभने नेपालीको त भर गर्न सकिँदैन, ऊ त डबल स्ट्यान्डर्डको, नेपाली भन्ने त मैले सिङ्गल स्ट्यान्डर्डको अहिलेसम्म देखेकै छैन। मरे म त मलाई लोग्नेले समाप्त बनायो, मेरो घरबारीको गर्छ, हजुर जस्तो विद्वान त कोही थिएन भन्छ, उसको आशय अर्कै हुन्छ। घर घरमा पनि यही हुन्छ फेरि, लोग्ने स्वास्नी यही गरेर झगडा गर्छन्, लोग्नेको एउटा ध्येय हुन्छ, स्वास्नीको अर्को ध्येय हुन्छ, छोराको एउटा ध्येय हुन्छ, छोरीको अर्को ध्येय हुन्छ। एक रातका लागि मात्रै पनि बिहा गर्छ, अनि बिहा गर्छ हनीमुन मनाउन पोखरा जान्छ, ती झगडा गर्छ र बेग्ला बेग्लै जहाजमा आउँछ, यहाँ आएर जिल्ला अदालतमा चाहिँ मुद्दा हालिदिन्छ। मुद्दाको कुरा गर्दा बिहान मलाई गोविन्दराज जोशीको फोन आइराखेको थियो यो भ्रष्टाचार प्रकरणमा, सुरेनजी यो त मैले मेरै तर्फबाट यो फैसला गरिदिनु, जे सुकै होस् बरु यो यसरी अल्झाएर चाहिँ नराख्नु भनेको हुनाले यो फैसला आइराखेको छ, जसले चाहिँ उनलाई भ्रष्ट भनेर चाहिँ फैसला गरिदिएको छ। उनको अझै अर्कै 25 वर्ष जाने, अझै अब उहाँको भनाइ के थियो भने यही व्यथा र यो मुद्दा खेप्न नसकेर शोक सन्तप्त भएर मेरो सासू दिवंगत हुनुभयो।
नत्र लड्के लड्के हुन्न छ अझै।
मेरो पनि अब कानुन व्यवसायहरू पुनरावेदन जाउँ फलानु जाउँ भन्दै थिएँ, अर्को 10 वर्षमा पनि त्यो फैसला नभइसकेपछि म मुद्दा खेप्दा खेप्दै मर्ने भएँ। सम्पत्ति सबै रोक्का गरिदिएको छ आफन्तजनहरूको, उनीहरूसँग मेरो बोलचालै बन्द भइसक्यो। अब रविन्द्रनाथ, मैले नै दृष्टान्त दिएँ, रविन्द्रनाथ शर्माको मरणोपरान्त फैसला भएको थियो, त्यो मलाई थाहा थिएन। उहाँले नै के भन्नुहुन्थ्यो भने मरणोपरान्त पनि 10-12 वर्ष त्यो मुद्दा चलिरह्यो अरे। हेर्नुहोस् त हाम्रो न्याय प्रणाली। अब उहाँ भन्नुहुन्थ्यो मैले नै सही गरेर 62-63को जनआन्दोलन आह्वान गरेर लोकतन्त्र ल्याइयो, मै कोपमा परेँ। त यो अभ्यास छ हाम्रो। अब त्यो म भन्छु नि, यो द्वारिकाको 23 सालदेखिको मुद्दा हो त्यो। अब तिनको ओनर भर्खरै 91 वर्षको उमेरमा दिवंगत भइन्। त्यो द्वारिकाले चाहिँ अपहरण गरे, मतलब हत्याएको भनेको 3 रोपनी जग्गाको अर्को प्रतिवादी पक्ष चाहिँ तेस्रो पुस्तामा चाहिँ मुद्दा खेप्दैछ। वकिलले कति गोदे होला त्यसबाट, तिनीहरूको के हाल भयो होला। अनि नेपालको न्याय प्रणालीको प्रसिद्धि बढ्छ त धर्म पनि त्यस्तै कुरा भयो। त्यसकारण यसरी धर्मलाई विवादमा ल्याउने, धार्मिक व्यक्तिहरूलाई विवादमा ल्याउने र उनीहरू पनि त्यस्तै हुने। फेरि जस्तो म भन्छु नि भारतको कुरा गर्ने भने अब के भन्ने, अब बडा बडा त बोलाउने अप्ठ्यारो लाग्छ क्या।
सबै विवादको घेराभन्दा बाहिर कोही पनि छैनन्।
अब के भन्नुभएको, अब यस्तो अप्ठ्यारो छ कि अब तपाईँसँगै व्यवहार गर्नुपर्छ, तपाईँलाई नै बदनाम गरेर तपाईँसँग मैले कसरी व्यवहार गर्ने ल भन्नु त। अब पत्रकारसँग अब उठबस दिनैको, अनि पत्रकारलाई नै गाली गरेर मैले कोबाट जीवन, कोसँग जीवन बिताउने त फेरि के मेरो साथ। तर ग्राउन्ड रियालिटी, त्यस कारण यसको उपाय के छ भने हाम्रो जीवन पद्धति चाहिँ निष्ठापूर्ण हुनु पर्यो, पारदर्शी हुनु पर्यो र आत्मालोचक हुनु पर्यो क्या। जे गरे नि मैले गरेको चाहिँ ठिक, अरूले गरेको गलततिर जानु भएन। यो कथा वाचनबाट न समाज बदलिन्छ न यसले धर्मको चाहिँ प्रतिष्ठा बढ्छ।
बरु त्यहाँ यसो कतिपय पैसा यता सेवा गर्ने भन्दै पैसा थाप्ने लर्को, पैसा थाप्ने छुट्टै, यति पैसा दिस् भने यो दिने त्यो दिने भनेर अनि तत्पश्चात आयोजकले कमाउने धन्दामा मात्र लाग्यो, धर्मको नाममा व्यापार भयो भन्ने कुराहरू अहिले आइरहेको।
यो एकदम यसमा हामीले ध्यान दिनुपर्छ। यो व्यापारै हो। यी कथावाचिका यी चाहिँ के भन्छ त्यो ठुल्ठुलो पण्डितहरूलाई, स्वामीहरू, त्यो कन्ट्रासेप्टिभ टाउकामा बोकेर हिँड्ने बाहुनहरू, यिनीहरू वास्तवमा धर्म विरोधीहरू हुन्। यिनीहरू धार्मिक आवरणमा चाहिँ आफ्नो उल्लु सान्नेहरू हुन्। यिनीहरू कडा भयो होला तर यही सत्य हो। यो बाटोबाट चाहिँ कहिले पनि धर्मको प्रसिद्धि जाँदैन, बल्कि धर्म बदनामै हुन्छ। यिनीहरूको हरकतले धर्मनिरपेक्ष ठिक थियो भन्ने हुन जान्छ। किनभने अघि तपाईँले भन्नुभयो धार्मिक के के धर्म राज्य के के भन्नुभयो नि, नेपाली जनता हिन्दू राज्य चाहन्छन् के के भन्नुभयो, व्यवहारबाट त्यो सिद्ध हो। एक भोट पनि हिन्दू धर्मको एजेन्डा, एक राप्रपाले एक सिट जित्यो त कमल थापाका पालामा, एक सिट पनि जितेको थियो ल भन्नु त। त्यो त सबै हजुर, त्यो सबै समानुपातिक त हाम्रो आमाहरूले दिएको भोट हो त्यो त, त्यो राप्रपाको भोट हो र त्यो हाम्रा आमाहरूले धर्मको नाममा होला त भनेर घ्वाप्पा हालिदिएको त्यो भोट हो।
समानुपातिकबाट मात्रै।
प्रत्यक्षतर्फ त एक सिट पनि पाएको छैन, किनभने धर्म हो, राजा हो, सबै कुरा बेचेर खाने मान्छेहरू हुन् भन्ने इमेज थियो राप्रपाको। बल्ल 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 हाम्रो राजेन्द्र लिङ्गदेनले चाहिँ कमल थापाको हातबाट त्यो बागडोर थुतेर अलिकति जो गरेको हुनाले 12-15वटा सिट ल्याइराखेको छ। त्यही पनि रविन्द्र मिश्रको र ज्ञानेन्द्र शाहीहरूको हातमा पऱ्यो भने के हुने हो भोलि भन्न सकिँदैन। त्यो एउटा राजेन्द्र लिङ्गदेनले कति थाम्नु, वंशद्रोही भनेर जनजातिले वाँडा हानेका हुन्छन्। अब हिन्दू राज्य चाहिन्छ भनेर जनजातिको छोरो राजेन्द्र लिङ्गदेनले बोल्नुपर्ने, उपाध्याय ब्राह्मणहरू या त चाहिँ यो कथावाचन गरेर अथवा हिन्दू यो धर्मनिरपेक्षको क्याम्पेन गरेर अनि अभियान गर्नुपर्ने, अनि एउटा राजेन्द्र लिङ्गदेनले सबै कसरी थाम्ने त फेरि? त्यो सम्भव छ त्यस्तो कुरा? त्यसकारण हिन्दू राज्य चाहिन्छ भन्छ नेपाली, सङ्घीयता हुँदैन भन्छ, तर चित्रबहादुरलाई भोट हाल्दैन भन्छु नि म।
हिन्दू राज्य चाहिन्छ भन्छ, राप्रपालाई भोट हाल्दैन। अनि कहाँबाट हामी सङ्घीयता फाल्ने, कहाँबाट हामी चाहिँ हिन्दू राज्य हुने त? यो त काशी जानु कुतीको बाटो हुनै सक्दैन यस्तो कुरा। कथावाचकहरूको भने पनि वाचिकाको भने पनि कुरा त्यही हो। सबैले चाहिँ अलिकति आत्मसमीक्षा गरेर के भएको, कहाँ भएको, किन भएको, निष्ठापूर्वक, इमान्दारितापूर्वक। अब विज्ञानभन्दा विपरीत गएर त हामी कहीँ पनि पुग्दैनौँ। विज्ञानले नै हो मान्छेलाई चाहिँ समुन्नति दिने, समृद्धि दिने। कथा वाचनबाट समृद्धि यहाँ त देखिरहेछ त मान्छे त धमाधम अब स्रोत हत्याउँदै वाचिकाहरूको पोल्टामा हालिदिने भन्ने कुरा त प्रष्टै भयो। पोको लिएर उनीहरू भारततिर लाग्ने, अनि यहाँ कसरी नेपालीहरू समृद्ध हुने त फेरि? त्यो त मिल्ने नै कुरा छैन त्यो। यसकारण अब अघि मैले भने अब फेरि उताबाट यता ल्याउने पनि छन्, फेरि लाखौँ करोडौँ ल्याउँछन्, नल्याउने भन्ने कुरा होइन। जस्तो अघि मैले मनिषाको कुरा गरेँ, हाम्रो उदित नारायण झा पो उतै सेटल गरे, कुरो सिद्धियो। अब मनिषाको त दुईतिरै छ, अन्त्यमा त उनी यतै नै आउने होला, लिएरै आउने होला नि त। उनी पनि कुनै गरिब त छैनन्, त्यो भारतीय दर्शकहरूबाटै त हासिल गरेको पैसा हो नि त। अब यो भक्तजनहरूबाट कथावाचिकाले 50 लाख उता लैजानु र भारतीय दर्शकहरूबाट आएको रकमको 50 करोड नेपाल ल्याउनु पनि त उताको पनि त पैसै होला।
यहाँ एउटा फिल्मको भरमा चाहिँ करोडौँ गइरहेको हुन्छ डाक्टर साहब। एउटा मुभी हार्रा लुच गरेर टिकट काट्दै यहाँ करोडौँका करोडौँ गइरहेका रेकर्डै छन् नि।
अनि कथा वाचनबाट 50 लाख किन यहाँनिर आत्तिनु पर्यो त? त्यसकारण हाम्रो अर्थव्यवस्था कहाँ छ, हाम्रो आर्थिक आचरण के छ, हाम्रो उपभोग्य मनोवृत्ति के छ, हाम्रो खानपान के छ, यसमा पनि हामीले चाहिँ ध्यान दिनु उचित हुन्छ। खालि एउटा कथावाचिकालाई मात्रै विषयवस्तु बनाउनु, मयुर भनिन् कि मजुर भनिन्, अब सेक्युरिटी राखिन् कि एक्लै आइन्, ती सेक्युरिटीमा आउने भारतीय सेनाका मान्छे थिए कि भाडाका मान्छे थिए, यस्तोमा डिबेट गरेर काहीँ पनि पुगिँदैन के बाबु।
डाक्टर साहब, जस्तो यो खेलाँचीकै पार्टमा जुन यो अहिले त्यो पोखराको अडियो जुन आएको छ, तत्कालीन समयमा भएको यति एयरको प्लेन क्र्यासको जहाँ 72 ज्यान गुमेको थियो, त्यसको सुरुवाती अडियोहरू स्मुथली गइरहेको छ, तर अन्तिममा पुगेर केही न केही त्यहाँ चाहिँ मिसकम्युनिकेसन हो अथवा त्यहाँ चाहिँ लापरवाही गरिएको जस्तो देखिन्छ। त्यो गर्दा गर्दै उहाँहरू आफैले मेसो नपाएर त्यो चाहिँ ढलेको देखिन्छ। त्यो त अलि संवेदनशील पाटो पनि थियो होला। अहिले सामाजिक सञ्जालतिर त्यहाँ पाइलटको लापरवाहीकै कारणले गर्दा त्यो ज्यान त्यसरी चाहिँ नि गुम्नु परेको हो भन्ने खालको कुराहरू आइरहेको छ। यो थिच्ने कि त्यो थिच्ने भन्दा भन्दै त्यो के गर्दा गर्दै त्यो गएको कुराहरू छ। त्यो अडियो डाक्टर साहबले पनि सुन्नुभयो होला, के लाग्यो डाक्टर साहब त्यो सुन्दाखेरि चाहिँ अहिले?
अनि त्यो चाहिँ मलाई दुईवटा कुरा त्यसमा मलाई लागेको भन्दा पनि दुईवटा कुरा भन्न मलाई उपयुक्त लाग्छ। पहिलो कुरा चाहिँ के भनेदेखि सुरक्षा सम्बन्धी जे जति मापनहरू हुन्छन् त्यसमा लापरवाह गर्नु उचित हुँदैन। त्यसमा हामीहरू कर्तव्यनिष्ठ छैनौँ भन्ने मेरो अनुभव छ। कोही पनि चाहिँ गम्भीर छैन भन्ने लाग्छ हामीलाई, मलाई कोही पनि गम्भीर छैन र कोही पनि प्रोफेसनल छैन। प्रोफेसनलिजममा चाहिँ के हुन्छ भने प्रोफेसनल जो रुल्स रेगुलेसनहरू हुन्छन् त्यसमा कम्प्रोमाइज गरिँदैन। जस्तो एउटा घटना भयो धेरै वर्ष पहिला, नेपालको एउटा राजदूतले चाहिँ अमेरिकामा एउटा किताब चोर्यो। किताब चोरेपछि त्यो किताब भित्र हाल्यो, गेटमा चाहिँ सेन्सर बज्यो। सेन्सर बजिसकेपछि तिम्रो आपत्तिजनक छ, गोजी जिउ खोल्नुपर्छ भन्ने कुरा भयो। जिउ खोल्नुपर्छ भन्ने कुरा भएपछि नेपालीले आफ्नो स्वभाव अनुसार आफ्नो कमजोरीलाई रियलाइज गरेन, किनभने सेन्सर बज्छ मैले चोर्नु हुँदैन भन्ने कुरा उसले बुझेन। पहिलो कुरा त चोर्नु नै अपराध हो। त्यसपछि ऊ राजदूत थियो, अर्को गल्ती भयो। सेन्सर बज्छ भनेर थाहा नपाउनु उसको के मान्छे के लेभलको मान्छे रहेछ। यहाँ पनि अब सीसीटीभी के के भनिरहेको हुन्छ नि, थाहा हुँदैन नि कति मान्छेलाई, हालिहाल्छन् गोजीमा, भरे सीसीटीभीले चाहिँ एक्सपोज गरिदिन्छ। अहिले नै पनि हामी कहाँ त्यो अभ्यास छैन। त्यस्तो अवस्थामा कति मान्छेहरू पक्राउ पर्ने यस्तो हामी त्यो बुझिहाल्छौँ हामी कुरा। त्यसपछि उसले चाहिँ त्यहाँ मुख लाग्यो, अरे म एकचोटिलाई क्षमा पाउँतिर गएन, तत्काल उसले बुझिहाल्नु पर्थ्यो। ब्याक भएर चाहिँ त्यो कमजोरीलाई रियलाइज गरेको भए यस्तो नहुनु नि सक्थ्यो।
तर ऊ नेपालीको स्वभाव अनुसार जिद्दी गर्नलाई, do you think that who I am, do you know me भनेपछि I am the ambassador भन्न थाल्यो। भरे बुद्धे लाँदा ऊ एम्बेसेडर नै सिद्ध भयो। भएपछि जम्मैले उसलाई एक्सक्युज दिनेपट्टि गए अरे, भइगयो अब राजदूतै रहेछ, सानो कुरामा किन यस्तो गर्ने भन्ने भयो। तर गेटमा बस्ने जुन सेक्युरिटीको मान्छे थियो उसले त्यो कुरा मानेन। एक त यसले ठुलो बोल्यो, गल्ती गर्ने ठुलो बोल्ने यो कुरा हुँदैन। अर्को त उसले चाहिँ सानो मान्छेलाई चाहिँ हेप्न खोज्यो। त्यहाँ सानो ठुलो भन्ने हुँदैन, काम सानो ठुलो हुँदैन। टोयलेट सफा गर्नेदेखि जहाज चलाउनेसम्मको कुरा त्यही हुन्छ त्यहाँ। अब हाम्रोमा मात्रै हो, जात पनि सानो हुन्छ, मान्छे पनि सानो हुन्छ, धर्म पनि सानो ठुलो हुन्छ यहाँ चाहिँ। त्यो चाहिँ हाम्रो देशमा मात्रै चल्ने कुरा हो होइन। त त्यो भएको हुनाले हामी कोही पनि जस्तो विद्यार्थी छ भने पनि यहाँ विद्यार्थी विद्यार्थी ठान्दैन आफूलाई, सरभन्दा ठुलो ठान्छ ऊ आफूलाई विद्यार्थी। अब कामदारको पनि ट्रेड युनियनको नेता हो भनेदेखि सचिवभन्दा ठुलो ठान्छ आफूलाई। अब यो ठाउँमा आउँदाखेरि जस्तो डिआइजी नवराज सिलवाल यो सिबिआईको चिफ हुँदाखेरि उनले चाहिँ यस्तै खालका चाहिँ खास गरी पाइलटहरूमाथि नै उनले हान्न खोजेका थिए। त्यति बेर के पत्ता लागेको थियो भने पाइलट पनि नक्कली हुँदो रहेछ नेपालमा। डाक्टर त हुन्थ्यो नै हुन्थ्यो, पाइलट पनि नक्कली हुँदो रहेछ। पछि यिनीहरूले के गरे, प्रपञ्च गरेर नवराज सिलवालकै एउटा डकुमेन्ट चाहिँ नक्कली भनेर झन्डै माकुनेहरूले बचाए जस्तो लाग्छ मलाई, नत्र त उनलाई त जेलैमा पुर्याउने यिनीहरूको हिसाब थियो। त्यसपछि यो पोखराको घटना भइरहेछ। त्यो मान्छे नै या त त्यो सिकाउँदैछ भन्ने कुरा छ त्यहाँ, एक त त्यो पाइलट त्यो लेडीलाई सिकाउँदैछ भन्ने छ। त सिकाउने सम्बन्धी चाहिँ जुन उडान हुन्छ त्यो उडानमा चाहिँ प्यासेन्जरयुक्त जहाजलाई त्यसरी सिकाउने, परीक्षणमा लैजाने। जस्तो अर्को कुरा म भन्न खोज्दै थिएँ, प्रोफेसनलिजम नहुनु एउटा कुरा यो। अर्को चाहिँ म के भन्न खोज्दै थिएँ भनेदेखि हामी चाहिँ विगत घटनाबाट चाहिँ सिक्दैनौँ। पोखरामा त्यो हुने बित्तिकै जुन यहाँ काठमाडौँमा भयो, उनीहरूले अनवान्टेड मान्छेहरू किन हालेको त त्यहाँ? नन प्रोफेसनल भन्ने देखियो नि त त्यहाँ। बच्चा पनि हालेको छ, महिला पनि हालेको छ त्यहाँ। यसबाट के बुझियो भने ठिकै छ, त्यहाँ पोखरा जाँदैछौँ, हिँड न माइली तिमी पनि भनिदियो, हालिदियो केटाले। त्यो बच्चाको केही दोष थिएन नि त, ऊ त बाँच्न आएको थियो यो धरतीमा। तर उनीहरूको त्यो लापरवाहको शिकार त्यो बच्चा पनि हुनु पुग्यो। जुन कैलालीको हामी भन्छौँ नि 8 जना पुलिस मारे यिनीहरूले, त्यसमा एकजना बच्चा खेल्दै गरेको बच्चा पनि पर्यो।
त्यहाँ त 2 वर्षको बच्चालाई पनि मारेको छ।
2 वर्षको भनेको त ऊ त्यो मारेको त होइन होला, त्यहाँ पर्न गएको होला। त त्यसकारण दुईवटा कुरा मेरो भन्नु के भनेदेखि हामी एक चाहिँ प्रोफेसनल छैनौँ, प्रोफेसनल कोही छैनौँ, फेरि पोलिटिसियन प्रोफेसनल छैनौँ, कामदार प्रोफेसनल छैनौँ, एकजना मात्रै होइन। अनि विद्यार्थीदेखि लिएर किन ऊ पढ्दैदेखि ऊ चाहिँ जे पनि गरे हुन्छ भन्नेबाट ऊ दीक्षित भयो क्या। उसले भ्रष्टाचार भनेको अहिले जुन नेताहरू इत्यादि छन् नि, यिनीहरूले भ्रष्टाचार कहाँबाट सिकेको ल भन्नु त? ठ्याक्कै विद्यार्थी युनियनको नेता हुँदाखेरि होइन, त्यो आवारागर्दी, त्यो गुन्डागर्दी कहाँबाट सिकेको उसले? त्यसले ती सिकेको हो। ढुङ्गा मुढा हानेर इत्यादि गरेर लोकतन्त्र ल्याए के के भन्छन् नि यहाँ। अब त्यो लोकतन्त्र ल्याउनु एक हदमा ढुङ्गा मुढा अस्वाभाविक थिएन होला, जस्तो माओवादीले त्यसलाई नै मान्छे मार्ने तहसम्म पनि उचाल्यो। तर चन्दा फिरौती, अपहरण, निजी स्वार्थको लागि मान्छेको ज्यान लिने, हत्या गर्ने प्रवृत्ति त ठिक थिएन नि त। तर त्यो सब कुरालाई उनीहरूले वैधता दिए। त्यही मान्छे माथि गएर मन्त्री भयो, अनि उसले त्यही गर्ने गराउने यो गरिसकेपछि पोखराको घटना घट्यो। अब हिजो म कति देखिरहेको थिएँ म, कति 10 वर्षमा 12वटा जहाज दुर्घटना हाम्रो नेपालका। अब सिक्नुपर्ने थियो हामीले, किनभने हाम्रो युरोप सेक्टर अहिले पनि ब्ल्याक लिस्टेड छ, हाम्रो जहाज जान पाउँदैन। हिथ्रोसम्म, यो नारितासम्म हाम्रो चाहिँ
नारी त अहिले हालेका छन् डाक्टर साहब, उता त्यही हिथ्रो अथवा नेदरल्यान्डतिर अथवा अन्त अन्त
नारिताको 2-3 वर्ष अगाडि गरे जस्तो लाग्छ, त्यो एसियन नै बेल्ट त पऱ्यो नि होइन, त्यो नारिता पनि जस्तो लाग्दैन मलाई त, ओसाका जस्तो लाग्छ होइन। तर म गएको थिएँ केही वर्ष पहिला, त्यति बेर थिँदै थिएन जहाज हाम्रो, पछिबाट त्यहाँ उनीहरूले खोले, तर त्यो एसिया नै थियो, युरोपमा हाम्रो त छैन।
छैन।
फ्रेङ्कफोर्ट, हिथ्रो, पेरिस यस्तो त छैन हाम्रो। र उनीहरूले चाहिँ तिमीहरूलाई ब्ल्याकलिस्टेड भनिदिएको छ किनभने हाम्रो हरकत यो छ। त्यसकारण योबाट हामीले सिक्ने कि नसिक्ने, त्यसको लागि आत्मसमीक्षा गर्ने कि नगर्ने, प्रोफेसनल हुने कि नहुने, यो गुन्डागर्दीको शैली रोक्ने कि नरोक्ने, यो प्रश्न हो नि त। तर अब हाम्रो देखिरहेछन्, अब गुन्डा नाइके भन्छन्, मन्त्री बनाइदिन्छन्, फलानो भन्छन्, राजदूत बनाइदिन्छन्। अब अनि कसरी चाहिँ तपाईँको हाम्रो संस्कार सुल्झिन्छ ल? चान्स छैन नि त।
अनि यहाँ यिनीहरूको चाहिँ जस्तो कोही व्यक्ति विवादित छ भने यो व्यक्ति चाहिँ विवादित छ, यसको यस्तो उस्तो भनेर त्यो व्यक्ति डाँडा कटाउनु पर्यो भने चाहिँ जसरी पनि मिल्ने। उहाँहरूले गर्दाखेरि चाहिँ जतिसुकै विवादित होस्, व्यक्ति हत्याकै केस किन नहोस् अथवा जस्तोसुकै परिस्थिति होस्, त्यही बादशाह कुर्मीको मन्त्री पदमा नियुक्तिको प्रसङ्ग होस्, रोज राणाको होस्, दीपक मनाङ्गेका होस्, यी अनेकन जो जो छन् गुन्डा नायकीहरूले पनि भटाभट पाउने। अरू व्यक्ति चाहिँ कुनै केस लाग्यो अथवा त्यो केसै सल्ट्यो अथवा हिजोको केही छ भनेदेखि यो त यस्तो भनेर चाहिँ त्यो प्रश्न खडा भएको भई त्यो कोपित हुँदै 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 त्यो डाँडा कट्न पर्ने परिस्थिति अरू व्यक्तिहरूको हकमा त्यो चाहिँ किन राख्छ? उनीहरूको हकमा चाहिँ त्यस्तै कुराहरू आउँदाखेरि किन उनीहरूले चाहँदा चाहिँ फेरि भइराख्न पाउने? त्यस्तो नियम त सबैलाई एउटै हुनुपर्ने हो नि।
होइन, विधिको शासनमा नियमलाई एउटै हुनुपर्ने भन्ने सिद्धान्त लाग्छ। अब यहाँ त विधिको शासन छैन नि त, यहाँ त गुन्डा राज छ नि त। यहाँ सिनेमामा देखिन्छ नि त, हिन्दी सिनेमामा तपाईँले भन्नुभएको ठ्याक्कै घटना चाहिँ त्यहाँ घटाइन्छ। जो यहाँ हाम्रो उखान पुरानै हो नि त, साधुलाई सुली, ए चोरलाई के छ त्यहाँ, साधुलाई
चोरलाई चौतारी
चोरलाई चौतारी, साधुलाई सुली।
सुली।
यो त विगत समयदेखि भइआएको छ नि त। हाम्रो एकजना इलामको मान्छे थियो, भारतीय जेलमा पश्चिम बङ्गालमा 40 वर्ष जेल बसेछ बिचरा, 40 वर्ष। त्यसपछि निर्दोष भयो। 40-40 वर्ष त्यहाँ कसरी राख्यो त्यो म बुझ्दा पनि बुझ्दिनँ। उसको बोली चाली सबै डिप्रेसनमा गयो अरे, खत्तम भइसकेको छ त्यो मान्छे। अहिले भर्खरै मैले एउटा कुनै एउटा अफ्रिकन कन्ट्री जस्तो लाग्छ, 20 वर्षमा अदालतले उसलाई निर्दोष भन्थ्यो र त्यो फैसला सुनेको दिन त्यो पुरै पीडित भएर यसो गरेर 20 वर्ष खाइदियो मेरो कसैले, के भयो होला मेरो भन्नु त? म के भएँ, मेरो परिवार के भए, मेरो भावना, मेरो मानव जीवन नै के भयो त? अब हाम्रो गोविन्दराजको कुरा पनि त्यही हो नि त। बरु यो रात दिनको मुरा 40 वर्षसम्म मुद्दा खेपिरहनुभन्दा बरु फैसला गर्दै जेसुकै होस्, मलाई भ्रष्टै। उनको भनाइ चाहिँ के थियो भने म बरु यो नै खेप्छु, तर भोलिको जेनेरेसनले चाहिँ यसरी दण्डित हुनु नपरोस्। हाम्रो यो बाबुराम आचार्यले लेखे जस्तो फेरि यस्तो कहिल्यै नहोस्। पटक पटक भइरहेछ यहाँ। अब यसपछि समस्या के भयो भने वास्तवमा को भ्रष्ट हो को सदाचारी होमै कन्फ्युज भयो क्या हाम्रो देशमा। अब यो दुर्भाग्यको कुरा हो। अब हाम्रो पिँढीबाट त हुनु के छ र म त्यत्रो अपेक्षा केही पनि गर्दिनँ। अब तपाईँहरू जागरुक हुनुहोस्, युवाहरू जागरुक हुनुहोस्, यो कस्तो पद्धति हो?
पार्टी पद्धति छ, पार्टीभित्र जो अध्यक्ष छ त्यसलाई सर्वेसर्वा, एमालेकै पनि अब केपी शर्मा ओली सर्वेसर्वा भनिएको छ। यही टियुकै पार्टमा अब त्यहाँ त हजुरले करिब 4 दशक बिताउनु भएको, पछिल्लो समय अनेकन खेल जेसुकै भए पनि एउटा भिसी आए, त्यस पछाडि काम हुँदै थियो। अहिले चाहिँ प्रधानमन्त्री जो कुलपति हुन्छन् उनले कार्यक्रमै रोकिदिए, भिसी असन्तुष्ट, पुरानो शिक्षा मन्त्री असन्तुष्ट भन्ने खालका कुराहरू पनि आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ हिजोका सरकारका जो जो नियुक्तिहरू छन् त्यसभित्र कुलमानको प्रकरण होस् अथवा यही प्रकरण होस्, अलिकति रिगिड भावना राखेर अगाडि बढ्न खोज्नुभएको हो अथवा चाहिँ के हो डाक्टर साहब? जस्तो शैक्षिक संस्थाहरूमा त जे खालका कार्यक्रमहरू जे ल्याइन्छ त्यो त साँच्चै हित हुने गरेरै ल्याइन्छ होला कि त्यस्तोमा चाहिँ नि आँखै लाग्दैन डाक्टर साहब, के हो यो?
अनि यो चाहिँ जस्तो यही भनौँ न, अब तपाईँले चाहिँ जे सोध्नु भएको छ होइन, मेरो चाहिँ के भने तपाईँहरूको सोधाइमा पनि परिष्करण आउनुपर्छ भन्ने हो क्या। जस्तो मैले पनि सुनेको थिएँ सुमनाको बिहान, सुमनाले जे कुरा भनिन् त्यो भन्ने मोरल क्यापेसिटी उनीसँग बन्थ्यो र भनेको नि, किन त्यो नियुक्ति त उनैले गरेको थियो नि त। उनको भनाइ के थियो भने त्यो संस्था चाहिँ आउट अफ पोलिटिक्स जानुपर्छ भन्ने उनको थियो। त के के चाहिँ उनले आउट अफ पोलिटिक्स गरिन् त आफ्नो पालामा? उनी नै ठुल्ठुलो कराउँदैछन् नि त अहिले। मेरो भनाइ चाहिँ के थियो भने जुन त्यहाँ रेक्टर रजिस्ट्रार नियुक्त गरिएको छ त्यहाँ नन पोलिटिकल मान्छे लैजाउ न भन्ने मेरो नै कुरा थियो। दुईवटा भिसी सायद उनको पालामा नियुक्ति भएको थियो होइन, त्यसलाई उनले सदर गरिदिन्। त्यसमा उनले के भन्न सक्छन् भने पुरानो प्रक्रिया थियो, मैले त्यसमा केही गर्न सकिनँ भन्ने कुरा उनले गर्न सक्छन्, तर त्यो पनि उनलाई छुट दिने विषय हुँदैन। त्यसकारण ओलीहरूले त यो गर्नु स्वाभाविकै छ, किनभने त्यो पार्टिसन छ। जस्तो मैले त्यही बेला भनेको थिएँ, प्रचण्डकै पालामा राजदूतहरू फिर्ता गराउने कुरा गरे यिनीहरूले, यो नगरे यो राम्रो हुँदैन भनेको थिएँ मैले। र मैले किन राम्रो हुँदैन भने अहिले यी मान्छे आए भनेर मैले यो कुरा भनेको होइन, यो परम्परा बस्छ र भोलिसम्म चाहिँ यो पद्धति जाँदा मुलुकको जुन अन्तर्राष्ट्रिय छवि हो त्यो खलल पर्छ, यो नगरौँ। उसको पनि त ऊ पनि त व्यक्ति हो, उसका पनि त छोराछोरी पढ्दै गएर उसको पनि त योजना हुन्छ, केही हुँदैन, ऊ मान्छे बुङ्गो हुन्छ र ऊ पनि त यही समाजको मान्छे हो भनेर चाहिँ मैले भने। उनीहरू मानेनन्। माओवादी र माकुनेका झलनाथका बाहेक सबै फिर्ता बोलाए। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ, अब अहिले के भयो त्यो पनि देखिरहनु भएको छ। अब पहिलो मैले भनेको थिएँ भने
सुरुमै हजुरले भन्नुभएको थियो अब यो सरकार आउने साथै पहिला ती राजदूत बोलाउँछ है भन्नुहुन्थ्यो।
ल तिमीहरू तिनजना डेरा तयार पारेर केटा हो, मैले यो सुरुमै भनिदिएको थिएँ। उनीहरूलाई चिसो त पस्यो होला, त्यस कारण यहाँ कुलमान होला के भने तिमी तुरन्त राजीनामा दिनु राम्रो हुन्छ, हुर्मत लिन्छन् यिनीहरूले। त्यस कारण यो भन्नु कराउनुको के अर्थ छैन। सुमनालाई पनि बोल्ने कुनै मोरल बन्दैन होइन, किन उनले पनि गर्नुपर्ने एउटा नि गरेको छैन। त्यहाँ अनेक ठाउँमा कति गन्ती गन्ती गरेर चाहिँ विद्यालयहरूको भर्ना रोकेको छ सुमना श्रेष्ठले भनेर मसँग रिपोर्टिङ आइरहेको थियो। त्यस कारण यिनीहरू एउटै ड्याङका मुला भन्ने यिनीहरूको व्यवहारले देखिएको छ। हामीले चाहिँ रूपान्तरण खोजेको हो क्या, आशै गरेको नि। रवि लामिछानेहरूलाई पनि कतिचोटि भने तिमी पावरमा अहिले जानु राम्रो हुँदैन, पावरमा जाने म्यान्डेटै होइन बाबा।
अब अहिले त्यही पावरमा गएर लेनदेनको कुरा चाहिँ अमेरिकामा लेनदेन हुन्छ, नेपालमा सरुवा बढुवा यो जे जे मिलाउनु छ त्यो मिलाउने काम चाहिँ गरियो भनेर त्यही पार्टीबाट निष्कासित भएका महामन्त्रीले अमेरिकाका दुईजना व्यक्तिहरूको नामै किटेर मोहनजङ थापा र गोमा छेत्रीहरूले चाहिँ उता पैसा बुझ्ने, यताबाट चाहिँ यो सेटिङ हुने, यो खालका कुराहरू बाहिर ल्याइरहेछन्। के हो यसको?
अब त्यो आपत्तिजनक छ, कति खेदजनक कुरा छ यो होइन। अब अघि हामीले चाहिँ यता केपी ओली के के भन्ने कुरा गऱ्यौँ होइन। अब प्रहरीले नि त्यसो भने भोलि कसरी काम गर्ने, प्रहरीहरूको पनि तबादला सुरु भइसकेको छ, त्यो नियमित प्रक्रिया हो भनेको छ रमेश लेखकले। त्यसो भने भोलि अर्को सरकार आउँछ त्यही गर्छ भनेपछि प्रहरीले कसरी काम गर्ने त, कर्मचारीले कसरी काम गर्ने? अब तपाईँ देखिरहनु भएको छ त्यो बैरागी भन्ने शङ्करदास बैरागीको कुरा, उसले चाहिँ त्यो सबै राजदूत हुनको लागि त्याग गरेको थियो हिजो, लोधरेले हिजो त्यही गरेको, अर्को सोमलाल सुवेदी भन्नेले त्यही गरेको, जम्मैले त्यो गरेको नि। त्यो नगर्ने एकजना मात्रै हुन् विमल कोइराला, बिचरा उन सबैभन्दा योग्य हुन् नि त विमल कोइराला। यसो हेरे ओहो यो त भन्ने पो बिचरा हुने, मलाई चाहिँ विमल कोइराला सन्त हुन्छन् कुन दिन।
शङ्करदास बैरागी नि अब बैरागी नै पर्ने भयो भन्दै थिए। उहाँ राजदूत हुनलाई साउनको 9 गते राजीनामा दिएको अरे, सुरक्षा सल्लाहकारबाट जुनमा आफैले मन्त्री सरहको सेवा सुविधा लिने भनेर उनले लाइपरेका, अहिले सरकारले त्यत्रो 16-18 जना पुर्याउँदाखेरि नि नामै कतै दिएनन्।
होइन त्यो होइन, जुन बेला उनले मुख्य सचिवबाट चाहिँ राजीनामा दिए नि, मोलपोल त्यहाँ सुरु भएको थियो क्या। हामीले सुनेको त जो निवर्तमान कमान्डर इन चिफ हुन् उनको पनि अमेरिकाको कुरा भइरहेको थियो र त्यहाँ बिचमा के के जाति गरेका थिए नि त, डेट अफ बर्थ के के भन्ने गरेका थिए नि त। त यो अभ्यास छ जुन चाहिँ खेदजनक छ। अब यो त कस्तो भयो भने जे होस्, अब हाम्रो मुलुक धेरै नै फ्रेजाइल भयो अब चाहिँ, किनभने कतिपय सेनासँग अनुभव भएका साथीहरू पनि मलाई के भन्छन् भने ठुलो पुँजी पलाइन्छ हाम्रो, अरबौँ होइन खरबौँमा पलाइन्छ भन्छन्। त्यसो भने त हाम्रो मुलुक त कहिले पनि नतङ्ग्रिने रहेछ। यो चाहिँ मैले देख्दा गम्भीर विषय छ। अब मुख्य सचिव अहिले हेर्नु, मुख्य सचिव नै मुद्दा खेपिराखेको छ, त्यसका लागि शङ्कर बैरागीले पद छोडिदिएको, उनको इन्टेन्सन भनेको राजदूत हुने थियो। अब अहिले त्यो भत्कोस लाग्यो, यसको मतलब 5 महिना पछाडि अर्को सरकार आउँछ मानिलिउँ, ती जम्मैलाई फिर्ता बोलाउने कुरा हुन्छ। अनि यसबाट नेपालको छवि बन्छ त, हाम्रो कुटनीति सुध्रिन्छ यसबाट, हाम्रो प्रशासनिक बन्दोबस्त सुध्रिन्छ, हाम्रो विश्वविद्यालय सिस्टम सुध्रिन्छ। जस्तो केपी ओली त क्लियर थियो, रेक्टरमा उनको सहमति थिएन, सिम्पल कुरा थियो फेरि केपी ओलीको। त्यो रेक्टर भएको केटालाई उनको केही कारणहरू थियो, त्यो डिटेलमा नजाउँ होइन। यो रजिस्ट्रार भन्ने पद चाहिँ युनिभर्सिटीको की पोस्ट हो, त्यहाँ एमालेको मान्छे हुनुपर्छ भन्ने केपी ओलीको बुझाइ भनाइ थियो। त्यो गरिदिएको भए पनि फेरि यो हुन्थेन।
अब उनले हरेक कदममा अब उनले अडङ्गा डालिदिन्छन्। जबसम्म त्यो रेक्टर त्यहाँबाट पन्चिँदैन तबसम्म केही नै गर्न दिँदैनन् उनले।
भिसी समेतै जाने होला यो त।
भिसी उनको खास असन्तुष्टि चाहिँ रेक्टरमा थियो
त्यही भएर यो कार्यक्रम सार्यक्रम रोक्ने अनेकन अनेकन यी खालका उहरू भयो होला डाक्टर साहब। हामी अन्तिम अन्तिममा पनि छौँ। अहिले अब दुर्गा प्रसाई चाहिँ मलाई पक्राउ पुर्जी जारी भरे भन्दै रुँदै कराउँदै छाती पिट्दैछन्। हिजो सबभन्दा बढी गाली उनले केपी शर्मा ओलीलाई नै गर्दै थिए। अब पक्राउ पर्ने हुन् कि क्या हो भन्ने आशंकाहरू चाहिँ बढ्दै गएको छ डाक्टर साहब।
होइन। अब त्यो त मैले पहिल्यै भने, यो गर्ने हो भने त जसलाई पनि पक्रे भयो। मिनबहादुरको दृष्टान्त म ल्याउँथेँ नि त होइन। सुधीर कुमार झालाई चाहिँ लगेर 50 दिन त्यहाँ राख्यो, होइन रहेछ तिम्रो नाम अर्कै रहेछ भन्यो, त्यहाँबाट छोडियो। अरू पनि कैयौँ मान्छेहरू थिए बालुवाटारसँग जोडिएका। अब सञ्चारै सचिव त्यति बेलाको तपाईँलाई थाहै छ, थुन्दे लगेर हामीहरूले आवाज उठाउनु पर्यो होइन। अब दुर्गा प्रसाईको कुरा पनि त्यही हो। अब दुर्गा प्रसाई पक्राउको कुरा आफै पनि गरिराखेका हुन्छन्, अब त्यस्तो किन भन्नु पर्यो? सरकारलाई पनि म भन्छु धरपकडबाट समस्याको समाधान हुँदैन। त्यसो भने केपी ओली त 14 वर्ष जेल खेपेर आएका मान्छे हुन् होइन, अब समाधान भएन नि त। केपी ओलीलाई 14 वर्ष जेल छोडियो, अब अहिले चाहिँ राजबन्दीहरूलाई रिहा गर्ने ठाउँमा केपी ओली आफै पुगे, भोलि दुर्गा प्रसाई पनि त्यो ठाउँमा पुग्दैनन् होला भन्नु त केही छैन नि त। किनभने खिलराज प्रधानमन्त्री हुन सक्दा, दीपक मनाङे मन्त्री हुन सक्दा, दुर्गा प्रसाई हुन सक्दैनन् र सुरेन्द्र केसी हुन सक्दैन र। यस्तो चाहिँ कुरा गर्नु राम्रो हुँदैन होइन। अब श्रीलङ्कामा कत्रो शक्ति थियो त राजापाक्षीहरूको, अहिले उनीहरूको चाहिँ चपरी मुनिको बास भयो। धरपकड गर्ने यहाँ भन्छन् क्या, त्यसलाई थुन्नुपर्छ त्यसलाई कुट्नुपर्छ भनेको म सुनिरहन्छु क्या। थुनेर समस्याको समाधान हुन्छ र कुटेर समस्या, मान्छेको आस्था कुटेर मर्छ र? म चाहिँ त्यो आस्था माथिको दमनको पक्षमा म कहिले पनि छैन। दुर्गा प्रसाईले पनि संयमित हुनुपर्छ, त्यो म कहिले पनि भन्न छोड्दिनँ। उनका शैलीहरू उपयुक्त छैनन्, मैले अनेकचोटि भनिआएको छु। तर जुन एजेन्डाहरू उनले उठाएका छन् ती एजेन्डाहरू उनको शैलीभन्दा पनि महत्त्वपूर्ण भयो। उनले चाहिँ जस्तो अहिले चाहिँ काठमाडौँ खाली हुन्छ उनी भन्थे, अब हेर्नु त अहिले काठमाडौँको हरेक घरमा टुलेट छ। काठमाडौँमा जागिर पाउन सम्भव थियो, कोठा पाउन सम्भव थिएन। हामीले नै देख्दाखेरि 20 वर्ष 25 वर्ष अगाडिदेखिको कुरा हो यो। अब अहिले हेर्नु त ल पुतली सडकमा जानुहोस्, हरेक पाँचौँमा एउटा घरमा टुलेट लेखिएको हुन्छ। त यो त दुर्गा प्रसाईले त 4 वर्ष अगाडिदेखि भनेको र यो तरिकाले चाहिँ काठमाडौँमा चाहिँ व्यवहार गर्ने हो भने काठमाडौँ नै खाली हुन्छ भनिरहेको छ। अहिले ल हेर्नु त कोही सन्तुष्ट छैन। त्यसकारण हामीले राम्रोसँग ध्यान दिनुपर्छ। हिजो एकजना होटल व्यवसायीसँग मेरो अन्तरङ्ग कुराकानी भयो। उनले चाहिँ के भन्दै थिए भनेदेखि यो विद्युत व्यवसायी सम्बन्धमा केपी ओलीले जुन अभिव्यक्ति दिए त्यहाँ, त्यसले गर्दाखेरि व्यावसायिक व्यक्तिहरूको छाती चौडा भएको छ र उनीहरूमा आत्मविश्वास बढेको छ, त्यही कारण चाहिँ सेयर मार्केट बढ्यो। जबकि अनपढ व्यक्ति अर्थमन्त्री छ नि त। हिजो चाहिँ करमा पिएचडी गरेका अर्थमन्त्री हुँदा व्यावसायिक व्यक्तिहरू आश्वस्त हुन नसक्ने, आज एउटा साक्षर पनि नभएको व्यक्ति अर्थमन्त्री हुँदाखेरि सेयर मार्केटै बढेर चाहिँ अरबौँमा उक्लिने भनेपछि र व्यावसायिक व्यक्तिहरू पनि आश्वस्त हुने भनेपछि मलाई नै पनि केपी ओलीले खुल्लम खुल्ला यो हाइड्रो व्यवसायीहरूको पक्षपोषण गरेको कुरा आपत्तिजनक हो कि भने जस्तो लाग्थ्यो। तर सरकारवाला त त्यसमा त आनन्दितै रहेछन् त फेरि। त्यो जगमा चाहिँ केपी ओलीले विद्युत विभाग र त्यसको महानिर्देशकमाथि चाहिँ प्रहार गरिराखेका छन्। गभर्नरको कुरा पनि त्यसरी नै आइराखेको थियो। अत्यन्तै गलत रवैया उनको भएको हुनाले नेपालको अर्थतन्त्र कुण्ठित हुन पुग्यो भन्ने कुरा। अब पढे लेखेको व्यक्ति नभइकन त गभर्नर त भइँदैन होला। अब पढे लेखेको व्यक्ति चाहिँ त्यस्तो गर्छ, एउटा अनपढ अर्थमन्त्रीले चाहिँ अर्थतन्त्र नै उचाल्छ भने त पढे लेखेका मान्छेहरूले नै सोच्नुपर्ने स्थिति भयो नि त देशमा त आज त। त्यस कारण यस्तो खालको अपरिपक्व आचरण व्यवहार चाहिँ हामीहरू कसैले पनि नगरौँ। परिपक्व र जिम्मेवार हुँदै कसरी मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ, कसरी व्यावसायिक व्यक्तिहरूको लगानी मैत्री वातावरण सुनिश्चित गर्न सकिन्छ। व्यावसायिक भन्ने बित्तिकै माफिया हुन्, दुर्गा प्रसाई भन्ने बित्तिकै मेडिकल माफिया हो भन्ने भाष्य खडा गरिदिए नि त गोविन्द केसीले। अहिले व्यवहारमा हेर्दाखेरि माफियाको मतियारी चाहिँ गोविन्द केसीले गरेको हो कि भने जस्तो लाग्न गएपछि मैले आफ्नो टिभी सोमा गोविन्द केसीलाई नै जोडेँ। अब उहाँमा अलिकति आक्रोश मात्रै बढी हुँदो रहेछ, ठिकसँग त मैले अन्तर्क्रिया गर्न सकिनँ र मैले के समस्या हो भन्ने कुरा त्यहाँ ठिकसँग मैले अगाडि ल्याउन सकिनँ क्या, किनभने उहाँलाई रिसै मात्रै उठ्छ। अब रिसाएर त समस्याको समाधान हुँदैन त,
डाक्टर साहब, जाँदा जाँदा यो टिआरसीमा जुन खालको सहमति भयो, एक किसिमको शान्ति प्रक्रियाको यो ब्रेक थ्रु भन्ने पनि कुराहरू आए, क्षमादानका लागि पीडितको सहमति अनिवार्य गर्ने, पीडक विरुद्ध 25% सजाय मागदाबीको प्रावधान राखिने, यी जे जस्ता कुराहरू छन् र जसरी अन्तिम प्रहरमा ल्याएर यो टुङ्गाइयो भन्ने पनि छ। अब शीर्ष नेताले त्यसलाई अनुमोदन गर्लान् नगर्लान्, यो पाटोमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
होइन? त्यो चाहिँ अब एउटा योभन्दा मलाई चाहिँ गोविन्दराज जोशीको केसलाई जोड्न सजिलो भयो। उहाँको भनाइ के थियो भने मेरो सासू चाहिँ सक भरेरै बित्नुभयो, 20औं वर्षपछि चाहिँ मुद्दा फैसला भयो, निर्दोष भनिदियो, त्यसको क्षतिपूर्ति दिनुपर्ने हो कि होइन? त्यो गम्भीर भयो नि त। सक भएर मान्छे मऱ्यो अनि 20 वर्षपछि फैसला आउँदाखेरि निर्दोष बनियो, यो त आपराधिक एउटा निर्णय हो नि त राज्यको तर्फबाट हुन पुगेको। अब यो केसमा आउँदाखेरि उनीहरूले 20औं वर्षसम्म यो 16 वर्षसम्म यो मुद्दा हल्लायो नि त।
यसलाई गफ गरेर राख्ने, काम नगरिदिने।
अब भनेपछि त अब त पनि यो जुन पीडित र पीडकको कुरा छ, यो 16 वर्षको क्षतिपूर्ति कसले दिने? किन 6 महिनाभित्र यो काम चाहिँ सम्पन्न गर्ने भन्ने त विस्तृत शान्ति सम्झौताको अङ्ग थियो। त यो क्षतिपूर्ति मेरो विचारमा यी नेताहरूबाट नै भराउनुपर्छ। आफ्नो चाहिँ चलखेलको लागि उनीहरूले यसलाई पनि विषयवस्तु बनाए, रात दिन सत्तामा मात्रै उनीहरू झुम्मिए, त्यसपछि यो कुरा भएको हो नि त। अब तैपनि अब ढिलै भए पनि सही कुरा नै भयो भने जस्तो अब चाहिँ यसलाई नलन्ठ्याउँ, पीडितहरूलाई जसरी पनि न्याय दिनेतर्फ सोचौँ, पीडकहरूले चाहिँ बरु अलिकति खपौँ क्या, किनभने पीडित त पीडित छँदैछ त अलरेडी, अझै पनि उसलाई नै पीडा दिने हो भने त नुनचुकको कुरा हुन्छ त्यहाँ। यो काम चाहिँ नगरौँ, बरु पीडकलाई अब मैले सुनेअनुसार चाहिँ यसको पीडक चाहिँ क्षमायोग्य हुँदैन। सङ्क्रमणकालीन न्याय भनेको पनि त्यही नै हो, जसरी पनि उसले न्याय चाहिँ सजाय चाहिँ अपराध चाहिँ भुक्तान गर्नै पर्छ उसले, त्यो दिशातर्फ जाउँ। अब माओवादी पनि यसमा सहमत भएको भनेपछि केही न केही उनीहरूले पनि आत्मालोचक भएर नै सोचेको जस्तो चाहिँ लाग्छ। तर उनीहरूले त आफूलाई पीडक सम्झेको छैन। प्रचण्डले खुल्लम खुल्ला मैले 5000 मारेको हुँ नै भनेको छ होइन। त्यसको पछाडि वास्तवमा प्रचण्डको तर्क पनि थियो, मैले मात्रै मारेको होइन, तिमीहरूले पनि मारेको हो त भनेको हो नि। तर राज्य पक्षले प्रचण्डले जस्तो आत्मालोचक भएर सोचेको त पाइँदैन। तर यसको कोपमा कुमार लामा पर्यो उहाँ। र के भनिन्छ भनेदेखि यस्तो अभियुक्त चाहिँ संसारको कुनै कुनामा गए पनि ऊ दण्डित हुनैपर्छ, अन्यथा अन्तर्राष्ट्रिय समुदायले चाहिँ माफी मिना दिँदैन भन्ने छ।
अस्ट्रेलिया भ्रमणमा जान आँटेका प्रचण्डले हठात रद्द गर्नुको कारण यही हो भन्ने पनि कुराहरू आए।
काहीँ भने यस्ता फुच्चाको के कुरा गर्ने? जर्ज बुसलाई स्विजरल्यान्ड आउँदाखेरि प्लेन नै ल्यान्ड गरेन नि जर्ज बुसको। युद्ध अपराध रहेछ उनलाई, टोनी ब्लेयरको चाहिँ युद्ध अपराध छ, टोनी ब्लेयर पनि कहीँ जान सक्छ भने चाहिँ यस्ता फुच्चाको के कुरा हुन्छ र त्यसमा?
त्यही भएर पनि होला डाक्टर साहब, जाँदा जाँदा यो गफ कम काम ज्यादा भन्ने प्रसङ्गमा बालेन शाहले मलाई काम गरेर अझै देखाउन मन छ, काम गर्ने हो, तर उहाँहरूको चाहिँ यो अब त्यो भयवर्गलाई आसन ग्रहण गराउनु पर्नेदेखि जुन खालको यो देखियो भनेर एउटा उनी अक्सर सार्वजनिक कार्यक्रममा आउँदैनन्, कुनै एउटा कार्यक्रममा आएको बेलामा उनले यो खालको अभिव्यक्ति दिए। त्यो पाटोमा चाहिँ के हो डाक्टर साहब कि राजनीतिक जुन खालका गतिविधिहरू हुन्छन् जनता सूचित गर्ने पाटोमा त्यो हुन्छन् होला, तर त्यहाँ ती आसन ग्रहणदेखि ती जे खालका टिप्पणी उनले गरे त्यो टिप्पणी कस्तो लाग्यो डाक्टर साहब?
त्यो टिप्पणी एकदम उपयुक्त छ, किनभने हाम्रो चाहिँ हाम्रो कर्मकाण्डीय हामीमा मेरो त कार्यक्रमको नामै रूपान्तर योबाट आएको हो नि त। हामी बदलेका छैनौँ, हामीले लोकतन्त्र भनेका छौँ, हाम्रो आचरण लोकतान्त्रिक छैन। मेरो त्यो कुरामा एकदम ठुलो सहमति छ। मैले आफ्नै पुस्तक विमोचनमा चाहिँ मैले यो खादा लाउने, पञ्चकन्याबाट चाहिँ प्रमुख अतिथिलाई स्वागत गराउने, एकपछि अर्को मान्छे चाहिँ मञ्चमा लैजाने, यो कुरालाई रोकेँ, तर भन्न सकिनँ, किन डर लाग्यो। किनभने ए यो मान्छे त क्रान्तिकारी बाटो शैली देखाउन खोज्दो रहेछ भनेर त्यहाँ उठेर जाउँ भनेर जराकजुर उठेर हिँड्दै पाहुनाहरू भने त म त बर्बाद भएँ। तर मैले चाहिँ मेरो भावना चाहिँ त्यो थियो, यो जस्तो यो खादा एउटा यो खादा लगायो होइन, 150 त पर्दो हो, अनि लायो फालिदिइहाल्यो नि त।
त्यो खाँदाको त केही काम हुँदैन। जस्तो मालै लगाए पनि त्यही कुरा भयो, एउटा मालालाई पर्दो त 50-100 रुपियाँ त। यो त एक प्रकारले चाहिँ यो ऊ हो नि त, अब एउटा क्षति हो नि त यो त। त्यसकारण यस्ता कर्मकाण्डीय कुरामा चाहिँ हामीले जस्तो मञ्चमा पनि पहिला कसलाई बोलायो, अगाडि को बस्ने पछाडि को बस्नेदेखि चाहिँ द्वन्द्व सुरु हुन्छ। एउटा कार्यक्रम थियो माओवादीको, सुरु सुरुको दिन थियो, भक्तपुरमा चाहिँ एउटा कार्यक्रम थियो, मलाई पनि बोलाएको थियो होइन। त्यति बेर माओवादी जिउँदै थियो, त्यसपछि त्यसकारण जिउँदा मान्छेहरूलाई यसो सम्झिन्थ्यो पनि। अब त ऊ आफै मरिसक्यो, अब मृत मान्छेबाट त के आशा गर्ने भन्ने कुरै भएन। सिद्धिको तपाईँ देखिरहनु भएको छ के हाल भयो माओवादीको। यहाँबाट गइयो, जाँदाखेरि त मञ्चमा चाहिँ एकपछि अर्को मान्छेलाई बोलाउन थाल्यो। सभापतिलाई बोलायो, सभापति बोलाइसकेपछि चाहिँ प्रमुख अतिथि देव गुरुङ रहेछन्। देव गुरुङ आएपछि कार्यक्रम सुरु भयो। देव गुरुङको पछि पछि उनकी श्रीमती रहेछन्। देव गुरुङ चाहिँ तल पनि बस्दा रहेछन्, सिधै मञ्चमा गए। लोग्ने गएपछि स्वास्नी पनि सँगसँगै जानुपर्दो रहेछ तिनीहरूको चाहिँ, स्वास्नी पनि गइन्। त्यसपछि 4-5वटा मञ्च थियो, अगाडिपट्टि 4-5वटा कुर्सी थियो, पछाडिपट्टि 4-5वटा कुर्सी थियो। अनि उनीहरूले आफ्नो पार्टीकोलाई बोलायो, को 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 यो दुई देव गुरुङ र उनको श्रीमतीको चाहिँ म अहिले पनि नाम सम्झिरहेको छु। अरू पनि एक दुईजना बोलाइसकेपछि अगाडिको मञ्च सिद्धियो, 5वटा कुर्सी थियो, अगाडि फुल भयो उनीहरूकैबाट। त्यसपछि मलाई लाग्छ चक्रवास्तोला हुनुपर्छ। चक्रवास्तोला भने चक्रवास्तोलाले हेरे अगाडि कुर्सी छैन, म यहीँ ठिक छ, म आउँदिनँ भने उनी आएनन्। त्यसपछि शङ्कर पोखरेल भने, अब शङ्कर पोखरेल झन् भाले होइन, म पनि आउँदिनँ भन्ने कुरा भयो। किन पछाडि जानु पऱ्यो नि त उनीहरूले, म पनि थिएँ बिचरो एउटा होइन। त्यसपछि अनि माओवादीले बुझ्यो कुरा, त्यो माओवादीले कुरा बुझिसकेपछि अगाडि सिट भएका, अगाडि बसेका जति पनि थिए देवगुरुङको दुलही लगायत उनीहरू पछाडि गए। अनि त्यसपछि मात्रै यी मान्छे उक्ले कि के भयो अहिले मैले सम्झिनँ, तर उनीहरूले त्यसपछि के गरे भने थपक्क बोले, जुरुको उठे इन्डियाले। यो तपाईँले मैले एउटा दृष्टान्त मात्रै भनेको, एज ए होल यही छ। कुनै पनि कार्यक्रममा यो प्रमुख अतिथि भन्ने फटाएको त कस्तो काम हुन्छ भने जाने एक घन्टा आधी घन्टा ढिलो जाने, अनि जाने बित्तिकै बोल्नुपर्ने, अनि वरिपरि ती भक्तजनहरू हजुर म पनि हिँड्छु भन्नेहरू यत्तिकै म्याउ कि म्याउ गर्ने, अनि हतनपत ऊ बोल्ने, अनि बोल्ने र हिँडिहाल्ने फेरि, अनि उसलाई लाने ल्याउने गर्दा गर्दै त्यो कार्यक्रम भाँड भैलो हुने। यो हिसाबले चाहिँ बालेन शाहले भनेको त्यो कुरा मलाई अनुपयुक्त हो भन्ने लाग्दैन। तर उनी आफै चाहिँ कस्ता, उनी आफै त्यो गर्न चाहिरहेका छन्, उनको गन्तव्य के हो त्यो त थाहा छैन नि त। बालेन शाहको यो त सुरुवात न हो, उनको राजनीति न हो यो। त्यस कारण यति मात्रै भनौँ, व्यवहारमा भोलि उनले के गर्छन् हेर्दै जाउँला, सबै कुरा अहिले भन्नु उचित हुँदैन।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद। अब भोलि चाहिँ।